कुनै पनि गीतको ट्र्याक खोज्यो हैन, अनि ट्र्याकमा सेम लय चाहिँ युज नगर्ने, त्यो कर्ड प्रोग्रेसनमा मेलोडी चाहिँ अलि डिफ्रेन्ट बनाउने, अनि त्यसलाई अझै फरक बनाउनलाई चाहिँ त्यसको स्केल चाहिँ अलि बढाउने या घटाउने, माथि तल गर्ने हैन। नमस्ते, म ND Shrestha, welcome back to my channel. यो चाहिँ मेरो पोडकास्ट, यो मेरो दोस्रो हो र आजको टपिक चाहिँ म्युजिक र यो म्युजिकमा हुने यो चोरीको बारेमा। म्युजिकमा चाहिँ स्पेसली नेपाली म्युजिक इन्डस्ट्रीमा रिसेन्टली कालीप्रसाद दाईको इन्स्टाको फोटो भन्ने गीतको बारेमा धेरै चर्चा भयो। गीत राम्रो छ भनेर पनि चर्चा भयो र त्योभन्दा बढी चर्चा यो गीत चोरिएको हो भनेर चर्चा भयो र त्यो एक्ज्याक्टली चोरी भएको भन्नु मिल्छ या मिल्दैन भन्ने पनि क्वेसनहरू उठिरहेको बेलामा मलाई भन्न मन लागेको चाहिँ चोरी एक्ज्याक्टली केलाई भन्ने र केलाई इन्सपायर्ड भन्ने भन्ने कुरा चाहिँ एकदम कन्फ्युजिङ नै छ भन्नुपर्छ होइन। र पास्टमा हेर्दाखेरि पनि नेपालमा त्यस्तो गीतहरू थुप्रै आए होइन, धेरैलाई त्यो थाहा पनि नहोला होइन। तर एउटा कस्तो हुन्छ भन्दाखेरि एकदम आफूलाई मनपर्ने कम्पोजर या आफूलाई मनपर्ने ब्यान्ड या आफूलाई मनपर्ने सिङ्गरले चाहिँ राम्रो गीत निकालेर होइन आफूलाई एकदम ओहो यिनीहरू कति ट्यालेन्टेड भन्ने खालको इम्प्रेसन भइरहेको, प्लस एकदमै डाई हार्ड फ्यान जस्तो भइरहेको बेलामा चाहिँ त्यो गीत चाहिँ योबाट कपी गरिएको या योबाट इन्सपायर्ड हो भनेर सुन्दा या थाहा पाउँदाखेरि चाहिँ एकदमै नमजा लाग्छ है। अनि एउटा के पनि लाग्छ भन्दाखेरि त्यो ओरिजिनल कम्पोजर जो हो होइन, त्यो कम्पोजरलाई एक हिसाबले त घाटै भयो भने जस्तो हुन्छ होइन। र अर्को कुरा चाहिँ यो जसले यो नेपालीमा म त कभर सङ जस्तो भन्छु होइन, त्यो बनाउनु भएको अब उहाँहरूले चाहिँ एकदम मेहनत नगरिकन यति ठुलो क्रेडिट पाइराख्नु भएको छ जस्तो पनि फिल हुन्छ कि। अनि अब त्यो पाउनु पर्छ, पाउनु हुँदैन भन्ने फेरि आफ्नो ठाउँमा छ। लिरिकल्ली केही फरकहरू हुन्छ या मेलोडीमा केही थोरै डिफ्रेन्सेसहरू हुन्छ होइन, र त्यो डिफ्रेन्सेस बनाउन पनि सजिलो चाहिँ होइन होइन। म्युजिकली अलिकति नलेज चाहिँ हुनैपर्छ त्यति गर्नलाई पनि। तर अब ओरिजिनल कम्पोजरलाई कति फेयर भयो भएन भन्ने कुरा हो होइन। र यसो मैले विचार गर्दाखेरि चाहिँ यो चोरी हुने तरिका या चोर्ने तरिका या इन्सपायर्ड हुने तरिका चाहिँ कसरी हुँदो रहेछ भन्दाखेरि, जस्तै एउटा हुने तरिका भनेको चाहिँ कुनै पनि गीतको ट्र्याक खोज्यो होइन, अनि ट्र्याकमा सेम लय चाहिँ युज नगर्ने, त्यो कर्ड प्रोग्रेसनमा मेलोडी चाहिँ अलि डिफ्रेन्ट बनाउने, अनि त्यसलाई अझै फरक बनाउनलाई चाहिँ त्यसको स्केल चाहिँ अलि बढाउने या घटाउने, माथि तल गर्ने होइन। भनेको एउटा सर्टन स्केलमा छ भने चाहिँ त्यसलाई अलिकति हाईमा गाउने या अलिकति लोमा गाउने, त्यो कर्ड त्यो प्रोग्रेसनलाई स्केल पनि चेन्ज गर्ने, त्यसले गर्दाखेरि पनि अलिक फरक सुनिन्छ। त्यो एउटा भयो। अनि अर्को चाहिँ मेलोडी पनि थोरै चेन्ज गर्ने होइन, सेम कर्ड प्रोग्रेसनमा। त्यो चाहिँ अब यो इन्स्टाको फोटो जस्तो भयो, जुन गीत छ त्यसको स्केल अलिकति चेन्ज गर्यो एन्ड then certain पार्टमा मेलोडीहरू अलिअलि चेन्ज गर्यो। अर्को चाहिँ फेरि त्यो पनि इन्स्टाको फोटोमै लागु हुन्छ। त्यो चाहिँ के भन्दाखेरि गीत जुन छ, गीतको ट्रान्सलेसन जुन छ त्यसलाई चाहिँ नेपालीमा ट्रान्सलेट गरे जस्तो र केही कुराहरू चेन्जेसहरू गर्ने होइन। I think त्यो कुरा, यो तिनटै कुरा भएको भएर पनि इन्स्टाको फोटो यति कन्ट्रोभर्सियल भएको जस्तो लाग्छ मलाई होइन। स्केल मात्रै चेन्ज गरेर मेलोडी चाहिँ कम्प्लिटली डिफ्रेन्ट भएको भए त्यही कर्ड प्रोग्रेसनमा त्यति कन्ट्रोभर्सियल हुन्थेन होला भनौँ न। मेलोडी डिफ्रेन्ट र लिरिक्स चाहिँ त्यही ट्रान्सलेटेड भएको भए पनि मान्छेले नर्मली थाहा पाउँथेन या त्यति होइन भन्थ्यो होला होइन। या इन्स्टाको फोटोमा चाहिँ सबै कुरा कम्प्लिटली मिल्न गयो तिनटै कुरा, अनि त्यो कारणले गर्दाखेरि पनि यो कन्ट्रोभर्सियल या भनौँ सबैले थाहा पाए भनौँ न यो इन्स्टाको फोटो चाहिँ यो गीतबाट कपी हो भनेर होइन। र अर्कोतिर हेर्दाखेरि यो अनौठो नयाँ कुरा चाहिँ होइन होइन, पास्टमा पनि धेरै भयो हो। तपाईँलाई अब इक्जाम्पल दिनु पऱ्यो भने सुबु थापा भन्ने एकजना सिङ्गर थियो, उसले पनि एकादेशमा भनेर गीत निकालेको थियो होइन। अनि त्यो चाहिँ ठ्याक्कै एभ्रिलको गर्लफ्रेन्ड भन्ने चाहिँ एकदम मेलोडीदेखि लिएर उसको त कतिसम्म सिमिलर थियो भन्दाखेरि जस्तै इन्स्टाको फोटोभन्दा पनि अझै कपिड जस्तो देखिन्थ्यो। किन भन्दाखेरि त्यो गीत मात्रै कपी, एउटा स्टाइल मात्रै कपी नभएर एभ्रिथिङ के, म्युजिकदेखि लिएर मेलोडीदेखि लिएर त्यो गेटअप पनि त्यो म्युजिक भिडियोमा त्यो पनि एकदमै कपिड। त्यस्तै अर्को इक्जाम्पल दिँदाखेरि चाहिँ त्यही कर्ड प्रोग्रेसनमा मेलोडी थोरै चेन्जेस र स्केललाई अलिकता चेन्ज गरेको गीत चाहिँ मायाको बाटो भन्ने सुगम पोखरेल दाईको थियो होइन। त्यो चाहिँ इगल्सको Love Will Keep Us Alive भन्ने गीतबाट इन्सपायर्ड या कपिड भनौँ। अर्को चाहिँ अब साठी भन्ने गीत थियो, एकदम पपुलर भएको थियो होइन। त्यसको म्युजिक भिडियोमा पनि ओहो अलिकता त्यो बेलामा चाहिँ अलिकता समथिङ नयाँ छ भन्ने हिसाबले एकदम पपुलर भएको थियो। के हुनेछौ तिमी मेरो बुढेसकालको लाठी भन्ने यो MT8848 भन्ने ब्यान्डको, अब उहाँहरू त अहिले डिसपियरै हुनुभयो। उहाँहरूको पनि यो गीत चाहिँ कपी गरिएको थियो the free electric band भन्ने एल्बर्ट ह्यामोन्ड भन्ने। त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि मेलोडी वाज अलमोस्ट सिमिलर, त्यही कर्ड प्रोग्रेसनमा स्केल चाहिँ थोरै फरक थियो। त्यसको प्याटर्न चाहिँ त्यस्तो थियो, चोरी एउटा कपी या इन्सपिरेसन हुने प्याटर्न चाहिँ होइन। अनि त्यसपछि अर्को त्यस्तै छ यो मेरो आँसु तिमीलाई भन्ने एज ब्यान्डको त्यो गीत पनि क्विनको गीतसँग कपी थियो। त्यो चाहिँ Too much love will kill you भन्ने खुसीहरू भन्ने ठ्याक्कै त्यो, त्यसको चाहिँ कर्ड प्रोग्रेसन पनि त्यही, मेलोडी पनि त्यही, लिरिक्स चाहिँ फरक होइन। जस्तै मेरो आँसुमा चाहिँ अलिअलि नोट्सहरू फरक थियो होइन, तर एकदम कम्प्लिट कपी भनेको चाहिँ दिव्य सुब्बाको पश्चाताप भन्ने, पश्चातापमा जलिरहेछु भन्ने चाहिँ यो हेलिक भन्ने एगिस भन्ने चाहिँ सिङ्गरको गीतबाट कपी गरिएको या इन्सपायर्ड भएको थियो। यो केस चाहिँ ठ्याक्कै भनौँ न उसको ट्रान्सलेसन चाहिँ मैले भेटिनँ होइन, तर I think it's translation त्यो लिरिक्स चाहिँ फरक हुनसक्छ। त्यो लिरिक्स चाहिँ यो इन्स्टाको फोटो जस्तै ट्रान्सलेसन पनि एकदम सिमिलर जस्तो चाहिँ होइन, लिरिक्स फरक हुनसक्छ। तर यो पश्चातापको चाहिँ यो स्केल मेलोडी, स्केलमा केही चेन्जेस भए पनि मेलोडी चाहिँ अलमोस्ट भनौँ न एक्ज्याक्ट थियो। त्यस्तै अर्कै गीत यो चाहिँ अलिकति डिफ्रेन्ट होइन, जस्तै एड्रिन प्रधान दाईको छाइदेऊ तिमी मेरो यो बदनमा भन्ने त्यो गीत चाहिँ मैले फर्स्ट टाइम सुन्दाखेरि नै मैले एकदम सुनेको गीतबाट इन्सपायर्ड भनौँ न है, किनभने त्यसको गीतको कम्पोजिसनको मेलोडी चाहिँ फरक होइन, तर अनि स्केल पनि अलिकति चेन्जेस, तर त्यो ट्र्याकमा गीत गाएको जस्तो कि अर्को गीतको, किनभने त्यो सर्टन कस्तो हुन्छ भन्दाखेरि सर्टन गीतहरूको एउटा क्याची ट्युनहरू या क्याची बिटहरू जुन हुन्छ नि त्यो चाहिँ अनि अरू गीतहरूमा अलमोस्ट सेम ड्रम प्याटर्न्सहरू युज गरेर गर्दाखेरि चाहिँ त्यसलाई अब इन्सपायर्ड कपिड भन्नु नमिले पनि त्यस्तै त्यस्तै सुनिन्छ होइन। अनि त्यो कस्तो भन्दाखेरि त्यो एरेन्जमेन्टको तरिकाहरूले पनि त्यस्तै त्यस्तै सुनिन्छ। यो चाहिँ ठ्याक्कै मलाई लागेको त्यति बेला चाहिँ यो सान्टाना भन्ने, he is a famous guitarist होइन, सान्टाना भन्ने गिटारिस्ट, उसको मारिया मारिया भन्ने गीतबाट चाहिँ एकदम इन्सपायर्ड मलाई लागेको है त्यो चाहिँ। तर कम्पेयर टु अरू गीतहरू चाहिँ यो गीतलाई चाहिँ भनौँ न एउटा इन्सपायर्ड कपी भन्नु अझै नमिल्ला जस्तो लाग्छ, किन भन्दाखेरि त्यो बिटको प्याटर्न र ठ्याक्कै त्यसमा युज हुने होइन गिटार र ड्रम्सको जुन मेन पार्ट छ त्यो गीतमा, भनेको त्यो मेन इन्स्ट्रुमेन्ट चाहिँ ड्रम र गिटारको पार्ट छ, त्यो त्यसमा पनि त्यही भएको भएर त्यस्तै त्यस्तै सुनिने हो, तर कम्पोजिसन चाहिँ कम्प्लिटली फरक हो होइन। त्यसपछि यो वीर गोर्खाली भन्ने मन्त्र ब्यान्डको वीर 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 गोर्खाली भन्ने त्यो पनि त्यसको एउटा इङ्ग्लिस गीत छ होइन, मैले त्यो खोज्दाखेरि भेटिनँ, तर त्यो मैले सुनेको हो। प्रब्लली मैले भेटेँ भने चाहिँ त्यो त्यसको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु, र यदि तपाईँले भेट्नुहुन्छ भने तपाईँले पनि राखिदिन सक्नुहुन्छ होइन। मैले यो जति पनि गीतहरूको कुरा गरेँ नेपाली इङ्ग्लिस यो सबैको लिङ्कहरू चाहिँ म तल राखिदिन्छु, यो भिडियोमा नै त राख्न मिल्दैन होइन, किनभने कपिराइट स्ट्राइकहरू आउँछ।
अब मेरो रिसर्चमा मैले थाहा पाएको कुराहरू चाहिँ यति नै हो। There are different ways of copying or being inspired, होइन। यो आर्टको फिल्डमा सबैतिर हुन्छ, यो गीततिर मात्र नभइकन फोटोग्राफीमा, भिडियोग्राफीमा सबैतिर हुन्छ, होइन। र जो ओरिजिनल क्रिएटर हुनुहुन्छ उहाँहरूलाई चाहिँ एक हिसाबले घाटा जस्तो पनि हो, होइन। I hope they really get those what they deserve है। किनभने आफैले एउटा ओरिजिनल के बनाएको कुरा अरूले सुनेर भनौँ न त्यसको प्रडक्ट निकालेर सबै फाइदा लिन्छ भने आफूलाई नमजा फिल पनि हुन्छ, होइन। प्लस एउटा श्रोता, म्युजिकमा चाहिँ श्रोता, यो भ्युवर्सहरूलाई पनि एक हिसाबले घाटा पनि हो कि, किनभने जुन एउटा रेस्पेक्ट दिइरहेछौँ हामीले म्युजिसियनहरूलाई, होइन, कम्पोजरहरूलाई, त्यो डिजर्भ गर्नु जरुरी छ त्यो उहाँहरूले। र त्यो डिजर्भ गर्नको लागि उहाँहरूले पनि आफ्नो मेहनत गरेर आफ्नो ओरिजिनल कुराहरू भनौँ न निकाल्नु, एउटा त्यसमा एफोर्ट लाउनु जरुरी देख्छु म। एक्ज्याक्टली विस चाहिँ कस्तो गर्छु भन्दाखेरि धेरैभन्दा धेरै ओरिजिनल कम्पोजर्सहरू बाहिर आओस्, धेरै राम्रो लेख्नेहरू हुनुहुन्छ नेपालमा, होइन, उहाँहरू बाहिर आओस्। कति चाहिँ फाइनेन्सियली अफोर्ड गर्न नसक्ने भएर पनि पछि नै परिरहेको देख्छु, होइन। अब फाइनेन्सियली अफोर्ड गर्न सक्ने एउटा स्टुडियोसँग नेटवर्क लिङ्क भएकोहरूले मात्रै अरू अरू विदेशी गीतहरूबाट सुनेर अब त्यस्तै त्यस्तै पाराको गीतहरू निकालेर हिट हुने चाहिँ कम होस् भन्छु। ओरिजिनल क्रिएट गर्नेहरूलाई बरु स्टुडियोहरूले खोजोस्, राम्रो फलोवर्सहरू भएको ठुल्ठुलो युट्युब च्यानलहरूले एफोर्ड गर्न सक्छ भने गीतहरू रेकर्ड गरिदियोस्, म्युजिक भिडियोहरू बनाइदियोस् भन्छु। जति पनि ओरिजिनल कम्पोजर्सहरू हुनुहुन्छ नेपालमा, अब म उहाँहरूलाई त के भन्छु भन्दाखेरि अफकोर्स I understand है, राम्रो ओरिजिनल कम्पोजर्सहरूलाई अब राम्रो क्वालिटी दिने भन्ने खालको त्यो मेन्टालिटी हुन्छ, होइन। नराम्रो सकेसम्म ननिकालौँ, बरु कुरेर राम्रै निकालौँ भन्ने खालको मेन्टालिटी हुन्छ। बट त्यही हो, युट्युबको प्लेटफर्म अहिले यस्तो भइसकेको छ कि राम्रो मेलोडी छ भने पिपुल will like it कि। अब राम्रो म्युजिक भिडियो टन्न पैसा खर्च गरेर बनाउनुपर्छ भन्ने छैन, राम्रो स्टुडियोमै रेकर्डिङ गर्नुपर्छ भन्ने छैन, होइन। ठिक्कको क्वालिटीको, होइन, तपाईँको फोनले युज गरेर रेकर्ड गरेर पनि अहिले मान्छेहरूसँग रिच गर्नु सक्नुहुन्छ ओरिजिनल कम्पोजर्सहरूले, होइन। र म विस पनि त्यही गर्छु, if you are a original composer, आफ्नो गीतहरू लेख्नुहुन्छ भने सोसियल मिडियामा, युट्युबमा सेयर गर्नुहोस्। युट्युब त एकदम राम्रो प्लेटफर्म हो। कुरो त्यही हो, my best wishes again for all the original creators. अब तपाईँहरूलाई म अर्को एपिसोडमा भेट्छु। नमस्ते।